You can C guys, हाम्रो कुखुराहरू आज चाहिँ 45 दिनको भएको छ हैन।
अनि कुखुराहरू यसरी चारो पनि खाइरहेको छ। यहाँ यो चल्लाहरू निकालेको छ आमाले। कुखुरा त निकै 2-3 मा पो त यता अर्को ओथ्रा बसिरहेको छ। हामीसँग नि बिरालो पनि छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि अकबरे खुर्सानी चाहिँ यो तराई क्षेत्रमा नहुँदा नि रहेछ, मैले पक्का माने। जिरे खुर्सानी चाहिँ एकदम मजाले फलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ।
ल आइपुगेँ त म पसल साथीहरू।
हेलो साथीहरू, सबैजना नमस्कार। मेरो नयाँ भिडियोमा तपाईँहरू सबैजनालाई स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। आज चाहिँ म हाम्रो रुमबाट भ्लग स्टार्ट गरिरहेको छु। अनि हाम्रोतिर चाहिँ एकदम यो दिन धुम्म भए पनि गर्मी छ होइन, पुरै बाफिएर धुम्म भए पनि हप हप भएर मर्ने बेला भइसकेको छ। अनि म चाहिँ अहिले दमक झापाबाट भ्लग गरिरहेको छु। तपाईँहरू कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। अनि तपाईँहरूको ठाउँतिर गर्मी छ कि छैन कमेन्ट गर्नुहोला। अनि अहिले चाहिँ म खाजा खानुको लागि आएको थिएँ। सो अब फर्किन लागेको छु फेरि पसलमा होइन। दिनचर्या यस्तै चलिरहेको छ। यता मेरो बाइक छ, अब चाहिँ हामी यसमा जानुपर्ने हुन्छ होइन। मैले झोला त्यहाँ टक्क राखिरहेको छु। अनि हाम्रो घर वरिपरि चाहिँ अचेल बुवा आमाहरूले यसरी फर्सी, यसरी घाँसहरू पुरै लगाइरहनु भएको छ होइन। यता यी घाँसहरू एकदम राम्रो राम्रो छ। यसले गर्दा चाहिँ बाख्राहरू चाहिँ सर्लक्क सप्रिन्छ क्या साथीहरू। भालेहरू पनि ठुलो ठुलो छ होइन। आजकल त हाम्रो घरमा एकदमै कृषि त ठुलो पो छ त साथीहरू। हामीसँग नि बिरालो पनि छ साथीहरू, हेर्न सक्नुहुन्छ। यसको चाहिँ नाम चाहिँ राखिदिएको छैन होइन। अनि यो चाहिँ बिरामी थियो क्या, दमकमा कसरी खुट्टा सुट्टा भाँचिदिएको थियो काचाकुचुक। अनि त्यसपछि हामीले ल्याएर यसलाई उपचार गरेर ठिक बनाएको छौँ होइन। सो यो चाहिँ एकदम चुलबुले छ। अनि मेरो बेबी चाहिँ भित्र छिन् होइन। अनि त्यसपछि म तपाईँहरूलाई आज जानुभन्दा अगाडि यसो हाम्रो कुखुराहरू पनि खसीहरू पनि देखाउँछौँ। खसी चाहिँ आमा बुवाले पाल्नु भएको, यहाँको आमा बुवाले। कुखुरा चाहिँ हाम्रो आफ्नै हो। गर्मीले अलिक धेर मरिरहेको थियो कि हिजो र आज चाहिँ मरेको छैन होइन। लगभग हाम्रो कुखुरा त बेच्ने बेला भइसकेको छ। सो कुखुरा हेर्न जाऊँ। अनि उयो यता लोकल कुखुराहरू पनि थुप्रै छ। Hello baby. अनि यता चाहिँ मेरो बेबी भर्खर काम गरेर अहिले आराम गरिरहेको छिन्। कुखुरालाई चारो पानी हाल्ने, कुखुरा हेर्ने काम ढुक्कै तिम्रो हो नि त होइन। कुखुरा हेर्नु जाऊँ, आऊ। नजाने नजाने, आऊ जाउँ। ल म गएर आउँछु नि त। अनि कुखुराको काम चाहिँ ढुक्कै उसैले हेर्ने हो क्या। अनि यता खसीको खोरहरू छ होइन। यहाँ यो चल्लाहरू निकालेको छ आमाले। कुखुरा त निकै 2-3 मा पो त यता अर्को ओथ्रा बसिरहेको छ। अनि यो चाहिँ तपाईँहरूले यसो हेरेर पत्ता लगाउनु होला, हामीले बट्टाको लागि बनाएको खोर हो। अहिले कुखुराहरू बसिरहेको छ, बट्टा मैले हालिनँ। अनि यहाँ पहिले बट्टाको खोर थियो, अहिले खसीहरू बस्छ। खसीहरू चाहिँ बाहिर चर्नु गएको छ। यता यी तरकारीहरू घिरौलाहरू सबै छ, यी खुर्सानीहरू यो आमा बुवाले रोप्नु भएको आन्टीहरूले। अनि अब चाहिँ हाम्रो कुखुरा देखाउन गइरहेको छु तपाईँहरूलाई म। हाम्रो कुखुरा चाहिँ लगभग लगभग 2.5 केजीसम्मका छन्। अनि फ्यान चलाइदिएकोले गर्दाखेरि सबै फ्यान मुनि बसिरहेको छ। ल you can C guys, यसपालि चाहिँ मैले कुखुरा 250वटा मात्रै हालेको थिएँ होइन। गर्मीमा अलिक धेरै मर्छ भनेर। कुखुरा मर्छ पनि, अहिले सायद अहिले नि मरिरहेको हुनसक्छ। सो एउटा फ्यान चाहिँ चलाइदिएको छु मैले यहाँनिर, जसले गर्दा यिनीहरूलाई फ्रेस हावा मिलोस् भनेर होइन। हेर्दा चाहिँ ठुल्ठुलो देखिन्छ कि यो कुखुराहरू, तर अलिकति गर्मीले गर्दा खच्केर वेट चाहिँ अलिक कम छ। त्यो त मर्न आँटेको छ क्या हो। हुँदैन त। You can C guys, हाम्रो कुखुराहरू आज चाहिँ 45 दिनको भएको छ होइन। अनि हामी पर्सिदेखि चाहिँ 44 दिन, अनि हामी पर्सिदेखि चाहिँ बेच्ने छौँ यो कुखुराहरूलाई। अनि यसपालि मैले थोरै लगाए पनि त्यो के भन्छ मृत्युदर चाहिँ धेरै नै भयो होइन। गर्मी सानो चल्लामा 5-6वटा मरेको थियो, ठुलो भएपछि एकचोटि प्राकृतिक प्रकोप त्यो ठुलो हावापानी आएको बेलामा एक दुईवटा मऱ्यो होइन, त्यसले खच्केर अलिक पछाडि मऱ्यो। अनि त्यसपछि अस्ति गर्मी भएर ठुलो 8-9वटै मऱ्यो। त्यही पनि जे होस् कुखुरा पाल्नुको मजै अर्कै छ। आफै टेक्निसियन भएपछि आफैले पाल्नु चाहिँ अलिकति मजा लाग्छ। अनि कतिपय कुखुराहरू चाहिँ हेर्नु न, गर्मी भएर होइन बाहिर आएर बसिरहेको छ कि यसरी।
अनि अब यो धेरै गर्मीको कारणले मुखबाट सास फेरेर यिनीहरूलाई चाहिँ सिआइडी टाइपको घ्यार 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 लागिरहेको छ। उठ्नै मान्दैन, हेर्नु न यो गर्मीले कस्तो हुन्छ कुखुराहरू। आम्मामा। ल यस्तै छ साथीहरू कुखुराहरू होइन। आफूले सक्ने जति त केही गर्नुपर्छ भन्ने उद्देश्यले हामीले गरिरहेको छौँ। तर हामी किसानहरूलाई चाहिँ रेटै पाइँदैन क्या। कुखुरा हुन्छ होइन, अब बाहिरी मासु किन्दाखेरि चाहिँ तपाईँको 400 रुपियाँ केजी परिरहेको हुन्छ, हामीलाई दिनु चाहिँ 200 रुपियाँ दिन पनि अलिकति गाह्रो मान्छ क्या। अब एक त उता पश्चिमपट्टिको कुखुरा आउँछ भन्नुहुन्छ होइन, के हो I don't know. तर यो कुखुरा पाल्ने किसानलाई चाहिँ व्यवस्था नभएकै हो होइन, किसानलाई फाइदा आउँदैन। अनि बिचकोले नै धेरै खाइछन् कि खान्छन् क्या, बिचकोले नै धेरै खान्छन् त्यो व्यापारीहरू घुसेर होइन। किसानमा व्यापार घुस्यो भने चाहिँ अनि किसान डुब्ने हो, मेहनत गर्ने किसान फाइदा खाने अरू नै हुन्छन् क्या यहाँनिर। अनि अब मार्केट भाउमा 400 छ र यहाँ हामीलाई 200 पर्छ भनेपछि बिचको 200 कहाँ जान्छ होला, हजुरहरू नै विचार गर्नुहोस् न होइन। यो चाहिँ अब सरकारले पनि अलिकति ध्यान आकर्षण चाहिँ गर्नुपर्ने हो यहाँको स्थानीय सरकारले होइन। अब ठुल्ठुलो बिजनेसम्यान अब त्यो कुखुरै पालेर ठुल्ठुलो होइन, तपाईँको 10-15 हजार कुखुरा पालेर अनि त्यसपछि तपाईँको चारो पनि सस्तो दिएर होइन, डाइरेक्ट डाइरेक्ट कम्पनीबाट ल्याएर सस्तो दिएर गर्नेको रेट र हामी किसानको त कहाँ सक्नु त होइन। अलिकति किसानलाई त त्यो व्यवस्था गरिदिनु पर्ने हो नि त। अब अरू त्यही ठुल्ठुलो डिलरले दिने दामै हामीले पनि दिनुपर्छ, अनि हामी त उस्किनै गाह्रो। आखिरी हामीले थोरै पाल्दाखेरि खर्च पनि बढी भएको हुन्छ होइन, तपाईँलाई चल्लाको दाम पनि महँगो परेको हुन्छ, अनि त्यसपछि चारोको दाम उस्तै महँगो परेको हुन्छ, अनि गाह्रो छ नि हो। त्यो माथि त्यहाँ अब डिलरबाट लिनुपर्छ, डिलरले थोरै फाइदा खाँदा किसानलाई चाहिँ डाइरेक्ट आफैले गर्दा चाहिँ फाइदा हुन्छ, अरूकोबाट गर्दा चाहिँ खासै फाइदा हुँदैन, फाइदा बचाउनु गाह्रो पर्छ होइन। अब मर्दैन भने राम्रो भाउ आयो भने त किसान कहिले डुबिँदैन, तर अब कुखुरा हो एकदम रिस्कको कारोबार हो, कुन बेला के हुन्छ थाहै हुँदैन। यस्तै हो साथीहरू होइन। अब नेपालमै केही गर्नुपर्छ भनेर सोच त बोकेको छु, त्यही पनि अलिकति गाह्रै हुँदो रहेछ। अनि यता धानको बिउहरू पुरै रोप्नको लागि तयारी हुँदैछ, अनि त्यसपछि त्यता भैँसीहरू चरिरहेको छ। अनि हामीले चाहिँ यहाँनिर पुरै तरकारीहरू रोपेको थियौँ क्या यहाँनिर। अनि घेरौलाहरू चाहिँ अलिअलि फल्दैछ नगडेकोले गर्दाखेरि। अनि तपाईँको यो बोडीहरू सबै मरिसक्यो। खुर्सानी चाहिँ मजाले फलेको छ क्या हाम्रो अरूभन्दा पनि। यहाँ ल खुर्सानी अकबरे खुर्सानी चाहिँ यो तराई क्षेत्रमा नहुँदा नै रहेछ, मैले पक्का माने। यो जिरे खुर्सानी चाहिँ एकदम मजाले फलेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि त्यसपछि यो आँप एकदम मिठो छ है, यो सानो छ आँप हेर्दा होइन, यसको दाना मनग्गे ठुल्ठुलो हुन्छ अनि एकदम मिठो छ, एकदम गुलियो आँप छ, भित्र केही त्यस्तो त्यो चाप्टा नभएको होइन, मासु मासु खालको त्यस्तो चाहिँ एकदम मिठो छ। अनि मैले च्याउको खोर चाहिँ भत्काइदिइसकेको छु यो कुखुरालाई धेर घारी भएर। सानो खोर पनि हावाले उडाइदियो, त्यसलाई मर्मत गर्नु बाँकी नै छ। अनि त्यसपछि यो खोर चाहिँ ठिकै छ होइन, अस्तिको ठुलो हावाले पलासीहरू उडाइदिएको थियो, त्यो मर्मत गरिसकेँ मैले। अनि कुखुराहरू यसरी चारो पनि खाइरहेको छ। ल सो अब चाहिँ धेरै नबोली म डाइरेक्ट पसलतिर जान्छु होइन। अनि अब पसलमा नि मान्छे आउँछन् नि त फेरि, तर यो गर्मीमा अलिकति मान्छेहरू बाहिर निस्कनलाई चाहिँ मान्दैनन् कि, सो आउँदैन होइन, आउनुहुन्न ग्राहकहरू। सो पसलतिरै गएर भेटौँला नि त है साथीहरू। ल साथीहरू, म चाहिँ पसलतिर लागेँ अब है। पसलमा चाहिँ एकदम गर्मी हुन्छ अनि मेरो घोडा यतातिर छ टक्क लगाएर। अब मैले झोला बोक्नुपर्ने हुन्छ, अलिक गाह्रो पर्छ क्या यो झोला बोक्नु। यहाँनिर चाहिँ एकदम तातो हुन्छ हौ साथीहरू यार, साह्रै तातो क्या, साह्रै तातो। मलाई उता बुढीले जिस्काउँदै होली, गएर हेर एकचोटि। ए यो लाउँदिनँ है, त्यहाँ पुग्नु त हो। सो गाइज अब चाहिँ म पसलतिर गएर भेट्छु तपाईँहरूलाई। पसलमा गएर एकछिन कुरा गर्नुपर्छ है। अनि अब जे होस् तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। यो ए लड्यो हेत्तेरी यार, एक हातले त उठाउनु गाह्रो पर्दैछ, यसो गरेर ए ल। अनि तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, खेमकुमार मगरलाई प्लिज सपोर्ट चाहिँ गरिदिनु होला है। मैले बिचमा 2-3 महिना भ्लग छोडेँ नि त, फेरि अहिले चाहिँ मन लाग्दैछ, मन लाग्दा गर्ने मन लाग्दा नगर्ने भएर बिग्रिया हो। साथीहरू पसलतिर लागौँ। ल साथीहरू, अहिले चाहिँ म पसल जाँदै गरेको छु है। अनि मैले चाहिँ माइक चाहिँ तपाईँको छातीमा राखेको छु क्या। साउन्ड कस्तो आएको छ I don't know, हावाले भ्यार आएको छ भने म माफी चाहन्छु, सुनेको छ भने चाहिँ म आफैलाई गर्व लाग्छ होइन, जस मेरो आवाज सुनेछ भनेर। अनि अहिले चाहिँ म पसल जाँदै गर्दा यो धुलो खाइयो कि साह्रै, बाटो हिँड्नु चाहिँ एकदम बोरिङ छ। पहिले चाहिँ यो हाइवेलाई तपाईँको महेन्द्र राजमार्ग भनेर चिनिन्थ्यो भने, महेन्द्र हाइवे भनेर चिनिन्थ्यो भने अब चाहिँ यो एसियन हाइवे बन्दैछ साथीहरू। अनि हिँड्दा चाहिँ अलिकति धेरै केयर गरेर हिँड्नुपर्छ कि यस्तो डाइभर्सनहरू चाहिँ धेरै छ। तपाईँको अब पुलहरू बन्दैछ, कतिपय ठाउँमा त्यो पिचै भत्काउँदै बनिरहेको छ होइन। अनि त्यसपछि कतिपय ठाउँहरूमा त बनि पनि सक्यो, अब एकदम ठुलो बाटो बन्दैछ यो। अनि घामले चाहिँ तपाईँको एकैछिनमा चिरिक्क पोलेर आछु आछु होइन, आथा आथा बनाइहाल्छ। सो यो चाहिँ कृष्ण मन्दिर भन्ने ठाउँ हो। अनि अब म चाहिँ यतातिर लाग्नुपर्ने हुन्छ। ल पसल पनि आइपुगिसकेको छ है त अब चाहिँ। ल आइपुगेँ त म पसल साथीहरू। अघि चाहिँ मैले घरबाट भ्लग गर्दै आइरहेको थिएँ कि साथीहरू, तर भ्लग चाहिँ मैले स्टार्टै नगरी आएछु। सो कतिपय कुराहरू बोलेको कुराहरू चाहिँ बुझिएन होला, अनि म त्यसको लागि चाहिँ क्षमा प्रार्थी त के भन्नु, मेरै भिडियो करप्ट भयो होइन। सो म पसल आइसकेको छु। अनि अब चाहिँ मैले यो झोलाहरू यसरी राखेर है अनि तपाईँहरूसँग बोल्नुपर्ने हुन्छ। सो पसल आइपुगेँ। सो गाइज, आजको लागि चाहिँ म भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। यो गर्मी मौसममा चिसो मायाका साथ अब चाहिँ छुट्टिन मन लाग्यो। भिडियो पनि अलिकति लामो लामो होला जस्तो लाग्यो। तपाईँहरू च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर खेमकुमार मगरलाई सपोर्ट गर्नुहोला। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नु भन्ने नभुल्नुहोला भन्दै आज छुट्टिन्छु। एकदमै गर्मी छ बाहिर, यस्तो घाम लागेको छ यसरी होइन, त्यो माथि माथि टिनको छाना। ल गर्मी मौसममा चिसो माया भन्दै सबैसँग छुट्टिन चाहन्छु। Bye bye bye.